शुक्राचार्यजीकी सुता चहकिली ती देवयानी पनि साथैमा तिनका थिइन् टहलिँदै पहुँचे नदीमा अनि राखे वस्त्र किनारमा र सबती नाङ्गै नदीमा पसे छ्यापा छ्यापा गरी प्रसन्न मनले हाँस्दै जलैमा बसे, हाँस्दै जलैमा बसे। निक्ले श्री शिवलाई माथि नवमा देखेर शर्माउँदै पहिरे हात र पत्र वस्त्र नचिने आफ्नो भन्दै लिँदै शर्मिष्ठा गुरुपुत्रीका सब लुगा पहिरी खडा भई जब गर्दै गाली अनेक क्रोधित भइन् ती देवयानी तब, ती देवयानी तब। कन्या ब्राह्मणकी पवित्र महुलौ निचा त होस् सुदृढ, कन्या ब्राह्मणकी पवित्र महुलौ निचा त होस् सुदृढ, मेरा शुद्ध पवित्र वस्त्र यसरी पैरिस यहाँ के भने, पैरिस यहाँ के भने। यस्तै गाली गरिन् अनेक ननिका ती दुर्मुखाले जब शर्मिष्ठा पनि क्रोधले विकल भए जागेर बोली तब, जागेर बोली तब। गर्छेसी के बकवात व्यर्थ नबुझे होस् नि त भिक्षुकी, गर्छेस के बकवाद अर्थ नबुझे होस् नि चतै भिक्षुकी, बर्छेस पेट कुकुर निझै दिन दिनै हाम्रा घरैमा ढुके, भरछेस पेट कुकुर निझै दिन दिनै हाम्रा घरैमा ढुके। यस्तै गाली गरेर वस्त्र सबती खोसेर नाङ्गो गरे फ्याँकिएका इनारमा र रिसले आफ्ना घरैमा फिरे, आफ्ना घरैमा फिरे। खेल्दै मृग शिकार रम्य वनमा आए उहाँ त्यही घरी, देखे दुर्गति त्यो ययाति नृपले संयोग त्यस्तै परे।
राजाले तिनलाई पक्रन दिए आफ्नो पछ्यौरा अनि, राजाले तिनलाई पक्रन दिए आफ्ना पछ्यौरा अनि, नाङ्गीलाई तुरुन्त बाहिर झिके पक्रेर हातै पनि, पक्रेर हातै पनि। शर्माएर भनिन् मलाई त बिहा गर्नुहोस् तपाईँ अब, पक्री हात स्वयं खुला नजर भो यो अङ्ग मेरा सब। तस्मात् लौ अब धर्मले हुनुभयो मेरा तपाईँ पति, हाम्रो यो अब दैवले गरिदियो सम्बन्ध राम्रो अति, सम्बन्ध राम्रो अति। शुक्राचार्यजीकी म खासा तनया हुँ देवयानी, तर मेरो ब्राह्मणमा विवाह नहुने नै श्राप केही छ र। शङ्का हे नरवीर छैन यसमा, पक्का भयो यो भने। राजालाई बिदा दिएर घरमा आइन रुँदै ती अनि, आइन रुँदै ती अनि। बाबालाई भने कुरो सब कहिन् ती शुक्र दुखी बने, साह्रै निन्दा पुरो तियाइ छ यहाँ हिँड्लौ जमानैमा भने, हिँड्लौ बनाइमा भने। शुक्राचार्य हिँडे तुरुन्त वनमा छोरी लिई साथमा, साह्रै खिन्न भएर दानवहरू सारा परे त्रासमा, सारा परे त्रासमा। रोके दानव राजाले चरणमा पक्रेर सोझो बने, त्यस्ता बालकको कुरा हजुरले ख्यालै नराख्नुहोस् भने। हाम्रो छैन कुनै कसुर करुणा गर्नुहोस् भनेथे जब, त्यागी क्रोध भने तुरुन्त गुरुले तो शिष्यलाई तब, तो शिष्यलाई तब। राजन मान्दिन फेरि दुखिने, यसको चित्त बुझाउँछौ यदि भने फर्कन्छु आफै अनि। सोधे दानव राजाले भन त के इच्छा त तिम्रो भने, इच्छा छ तिम्रो भने। छोरीले मनको कुरो सब कहिन्, केही क्रोध जस्ती बने, केही क्रोध जस्ती बने। क्रमशः